नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म ओपेन्द्र बस्नेतको। आज हामी दाङमा जग्गा नापजाँचको काम कहाँसम्म पुग्यो र जनताले कहिलेसम्म हात हातमा लाल पूर्जा पाउँछन् भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि भूमि समस्या समाधान आयोग दाङका अध्यक्ष हुकुम बहादुर बस्नेत हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद।
यो अहिले लाल पूर्जा वितरणका लागि दाङमा कुन कुन पालिकामा काम काज भइराखेको छ?
अहिले खास गरी देउखुरीका चारवटा पालिकालाई हामी अगाडि बढाएका छौं, जहाँ जग्गाको नापजाकको काम धेरै अगाडि बढेको थियो। पहिले नै त्यहाँ जग्गा नापजाँचको काम सम्पन्न भएको थियो। राप्ती गाउँपालिका, गढवा गाउँपालिका, लमही नगरपालिका, विशेष त यी तीनवटा पालिकाको कामलाई हामीले प्राथमिकतामा राखेर हामी अगाडि बढिरहेका छौं।
अब यो नापजाँचको काम एकैपटक सकेर लाल पूर्जाको काम वितरण हुन्छ कि नापजाँच र वितरणको कार्य सँगसँगै जान्छ?
नाप नक्साको काम पनि हामी अगाडि बढाएका छौं, जग्गा नापजाँचको काम पनि हामी सँगै अगाडि बढाएका छौं र सम्पन्न भइसकेका पालिकाहरूमा कामलाई अगाडि बढाएर हामी पूर्जा दिनका लागि अन्तिम चरणमा प्रवेश गरेका छौं। जस्तो लमहीको कान्छी टोललाई हामी 7 दिने सूचना प्रकाशन गरेका छौं र अब जग्गा दर्ता गरी 15 दिनको अब चाहिँ के 15 दिनको समयभित्र जग्गा दर्ता गर्नका लागि हामीले भोलिको मिटिङबाट आह्वान गर्दैछौं। त्यसपछि उहाँहरू आएर जग्गा दर्ता गर्नुहुन्छ, उहाँहरूले शनाखत गर्नुहुन्छ, त्यसपछि हामीले लगत्तै उहाँहरूलाई पूर्जा दिने तयारीमा छौं। त्यसै गरी राप्तीको सन्दर्भमा पनि भोलिको बैठकले नै नाफी टोलीले 7 दिने सूचना प्रकाशन गर्छ र त्यो कामलाई अगाडि बढाउँदैछ। र गढवाका विषयमा पनि भोलि नै नाफी टोलीले 7 दिने सूचना प्रकाशन गरेर त्यो कामलाई अगाडि बढाउँछ र ती दुईवटा पालिकाको पूर्जा वितरणको काम पनि लमहीको पूर्जा वितरण पछि लगत्तै गर्नेछौं। त्यसकारणले हामी देउखुरी क्षेत्रबाट पहिलो पटक भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरूलाई पूर्जा हातमा थपाउँदैछौं।
अब यसको एउटा प्रक्रिया होला नि, पालिकाहरूमा जग्गाको नाप जाँच हुन्छ, त्यसपछि त्यसको प्रक्रिया कसरी लाल पूर्जा जनताको हातसम्म गइपुग्छ?
पहिलो कुरा त के हो भन्दाखेरि पालिकाहरूले जग्गा नापजाँच गरिसकेको हुनुपर्छ। अहिलेसम्म अब देउखुरीमा लगभग जग्गा नापजाँचको काम सम्पन्न भएको छ। राजपुरका अहिले 1 नम्बर वडाबाट सुरु भएको छ, त्यहाँ अलि पछाडि परेको छ, केही वडाको त्यहाँको नापजाँच काम सम्पन्न भएको छ। गढवाको सबैभन्दा धेरै नापजाँचको काम सम्पन्न भएको छ, त्यसकारणले गढवाको कामलाई हामीले अगाडि बढाएका छौं। राप्तीमा धेरै काम सम्पन्न भएको छ, त्यसकारणले राप्तीको पनि अगाडि बढेको छ र लमहीको पनि त्यही ढंगले अगाडि बढेको छ। अब घोराईका सन्दर्भमा घोराईमा त्यो कामहरू सम्पन्न भएको छैन, अहिले 1 नम्बर वडाबाट सुरुवात भएको छ। त्यसै गरी तुलसीपुरमा 6 नम्बर वडाबाट सुरुवात भएको छ नापजाँचको काम। दङ्गी शरणमा 4 नम्बर वडा सकिएको छ, 3 नम्बर वडाको काम सुरुवात भएको छ, लगभग अन्तिम चरणमा पुगेको छ। शान्तिनगरले इमेज ल्याउने निर्णय गरेको छ, इमेज मेसिनबाट नै त्यो कामलाई अगाडि बढाउने गरी अगाडि बढेको छ। बबैले 3200 बिघा जमिन नापिसकेको कारणले बबैको 4 नम्बर वडाको डाटाहरू हामीले हेर्यौं, त्यसलाई अगाडि बढाउने कुरामा र बबैको कामलाई अब लगत्तै कार्यपालिकाको बैठक बसेर बबैको कामलाई अगाडि बढाउने र त्यसपछि भेरिफाईका लागि मालपोत कार्यालय पठाउने गरी हामी अगाडि बढेका छौं। र काम हामीले जहाँ नापजाँचको काम सम्पन्न भएको थियो ती ठाउँहरूमा फाइलहरूलाई अगाडि बढाएर पूर्जा वितरणका लागि अन्तिम चरणमा पुग्ने कामहरू पनि गरिरहेका छौं।
अब मैले खास गरी तपाईँलाई बुझाउन खोजेको कुरा के भन्दाखेरि, जस्तो पालिकामा जग्गा नाप जाँच भयो, पालिकाको एउटा वडामा जग्गा नाप जाँच भयो, वडामा वडा त्यो सजीकरण समिति होला, त्यहाँ छलफल होला, त्यहाँ टुङ्गो लागेर फेरि पालिकामा जान्छ होला।
हो, पहिलो कुरा त के हो भन्दाखेरि त्यो प्रक्रियामा जाँदाखेरि चाहिँ के छ भन्दाखेरि पहिलो कुरा जग्गा नापजाँच हुन्छ।
मैले यसो प्रक्रिया भन्दाखेरि तपाईँलाई
जग्गा नाप पहिला प्रमाणीकरण भइसकेको हुन्छ, वडाले प्रमाणीकरण गर्छ अनि भूमिहीन दलित कति, भूमिहीन सुकुम्बासी कति र अव्यवस्थित बसोबासी त्यसको पहिचान गरेर त्यसको चाहिँ के अलग अलग फाइल तयार गरेको हुन्छ। त्यसपछि चाहिँ हामी जग्गा नापजाँचको काम अगाडि बढ्छ। त्यो नापजाँचको काम अगाडि बढिसके ती सबै फाइलहरूलाई वडा सहजीकरण समितिले निर्णय गर्छ, वडा कमिटी समितिले निर्णय गर्छ र पालिका कमिटीमा पठाउँछ। पालिका कमिटीमा हुँदै अनि हामी मार्फत चाहिँ के अरे हामीले मालपोत कार्यालयमा पठाउँछौँ भेरिफाईका लागि। त्यसपछि हामी कहाँ आउँछ र हामीले चाहिँ त्यसलाई अन्तिम 7 दिने सूचना प्रकाशन गरेर त्यो कामलाई अगाडि बढाउँछौँ।
त्यसपछि वितरण प्रक्रिया सुरु हुन्छ।
त्यसपछि वितरण प्रक्रियामा अगाडि जान्छ। 7 दिने सूचना प्रकाशन हुन्छ। 7 दिने सूचनापछि 15 दिनभित्र जग्गा दर्ताका लागि हामीले आह्वान गर्छौँ, उहाँहरू आउनुहुन्छ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ।
अब दाङमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको सबैको लगभग सङ्कलन भइसकेको छ। संख्याको हिसाबले कति पुगेको छ, कति हजार छ अहिले लगभग सङ्कलन गरेको?
अहिले सबै टोटल हाम्रो चाहिँ 59,700 छ। अब यो पटक फेरि हामीले 35 दिने सूचना प्रकाशन गर्दैछौँ। केन्द्रसँग हामीले माग गरेका छौँ, कतिपय मान्छेहरू छुटेका हुन सक्छन्, कतिपय विदेश गएका हुन सक्छन्, कतिपय काम विशेषले बाहिर गएको बेलामा छुटेका हुन सक्छन् लगत संकलनको अवसरमा। ती छुटेका मान्छेहरूलाई पनि एकपटक अन्तिम पटक सूचना प्रकाशन गरेर सबैको नाममा लगत संकलन होस् भन्ने हिसाबले हामीले त्यो कामलाई अगाडि बढाएका छौँ र मलाई लाग्छ अबको केही दिनभित्रै केन्द्रले त्यो सूचना प्रकाशन गर्नेछ। त्यो सूचना प्रकाशन भइसकेपछि फेरि लगत संकलनको काम अगाडि बढ्नेछ र त्यसपछि फेरि नयाँ ढंगले लगत संकलन भएका फाइलहरू पनि अगाडि आउनेछन्।
अब जुन जुन पालिकामा जग्गा नापजाँचको काम भइराखेको छ त्यहाँ जनशक्तिको अवस्था र उपकरणहरू कुन अवस्थामा छन्, पर्याप्त छन् या छैनन्?
जनशक्ति स्थानीय पालिकाहरूले आफ्नो ढंगले पहिला नै केही जनशक्तिहरू परिचालन गरेका थिए र हामीले केन्द्रबाट हामीले जनशक्ति माग गरेका थियौं। त्यस अनुसार हामीले दाङ जिल्लाभरिमा 20 जना अमिन र 14 जना सर्वेक्षकलाई खटाएका छौं। पालिका स्तरमा एउटा पालिकामा हामीले 2 जना अमिन र 1 जना सर्वेक्षकका हिसाबले सबै पालिकाहरूमा खटाएका छौं। त्यो जनशक्तिले पनि काम गरिरहेको छ र स्थानीय पालिकाहरूले पनि आफ्नो जनशक्ति बढाएर कामलाई व्यवस्थित गर्ने काममा अगाडि बढेका छन्। कतिपय ठाउँमा के थियो भन्दाखेरि जग्गा नापजात नै भएको छैन, नभएको ठाउँहरूमा अब कसरी जाने त, छिटो छरितो कसरी जान सकिन्छ भन्दाखेरि इमेजबाट काम गर्दा छिटो हुन्छ भन्ने हिसाबले अहिले शान्तिनगरले इमेज किनेको छ, घोराईले इमेज किनेको छ। त्यो ढंगले तुलसीपुरलाई पनि हामीले हिजो मात्रै मैले नगर प्रमुखज्यूसँग संवाद गरेर उहाँसँग अब छिटो छरितो कसरी गर्न सकिन्छ, तपाईँहरूले यो कन्ट्रोल पोइन्टबाट होइन अब इमेजबाट नै अगाडि बढ्नुपर्छ भनेर चाहिँ उहाँहरू पनि यो कुरामा सकारात्मक हुनुहुन्छ। त्यसकारणले अब सबै पालिकाहरूमा कामलाई तीव्र गतिमा अगाडि लैजानका लागि हामीले दबाब सिर्जना गरेका छौं र काम अगाडि बढ्ने चरणमै प्रवेश गर्यौं।
अब यो जग्गा नापजाँच गर्ने बेला कति विवादहरू समस्याहरू आएका छन् कि?
अब जग्गा यस्तो छ, अब मानिसहरूले जोतभोग गरेका छन्, जग्गा जहाँ जोतभोग गरेका छन् त्यहाँ खोला नै छैन। तुलसीपुरकै सन्दर्भमा कुरा गर्ने हो भने स्याउली बजार एरियाको कुरा गर्दाखेरि त्यहाँ खोला नै छैन। 5 मिटरको पक्की नाला सहितको पानी बगिरहेको छ तर 25 मिटर खोला देखाइरहेको छ। त्यो एउटा समस्याको रूपमा देखिएको छ। त्यसै गरी सुकौरा रोडकै कुरा गर्ने हो भने त्यहाँ त्यो बाटो एका साइडमा छ अनि जग्गा एका साइडमा छ, बाटो नयाँ ढंगले फरक ढंगले अर्को ठाउँमा बढेको छ भने बाटो जहाँ मान्छेको मानव बस्ती छ त्यहाँ चाहिँ बाटो देखाइरहेको छ। यो एउटा समस्याको रूपमा छ र यसलाई हामीले केन्द्रीय आयोगमा लेखेर पठाएका छौँ। कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ, यो व्यवस्थापन गर्न सकिने हो किन? अहिलेकै हिसाबले बाटोलाई हामी चलाउन सक्दैनौँ, नक्सामा बाटो भएकोलाई, फिल्डमा बाटो भएकोलाई त हामी चलाउन सक्दैनौँ, खोला भएकोलाई चलाउन सक्दैनौँ, 9 नम्बर ऐलानी बर्तीभित्रको कामलाई त हामीले व्यवस्थापन गर्न सक्दैनौँ, मठ मन्दिरलाई हामीले व्यवस्थापन गर्न सक्दैनौँ, त्यो भित्र बसोबास गरेका मान्छेहरूलाई। त्यसकारणले यी विषयहरूमा पनि अब हामीले यो समस्याहरू छ भनेर अवगत गराउने काम गरेका छौँ। जग्गा नापजाँच गर्दा खासै विवाद भएको, समस्या समाधान विवाद भएको चाहिँ हामीले देखेका छैनौँ।
अब तपाईँ त दाङको अध्यक्ष हुनुहुन्छ, तपाईँको टिमले कामकाज कसरी गरिराखेको छ, सहयोग तपाईँले कतिको पाउनु भएको छ?
होइन, टिमबाट सहयोग हुने कुरा स्वाभाविक हो, सबै लाग्नु भएको छ। अब मसँग चाहिँ के अरे हामी 4 जना 3 जना मात्रै छौँ अहिले, हामी 4 जना हुनुपर्ने हो, एकजना अझै पनि आउन सक्नु भएको छैन, अब दलले पठाएको छैन, त्यो कुन दललाई परेको छ त्यो समेत मलाई थाहा छैन। पहिला नेपाली काङ्ग्रेसलाई परेको भन्ने हल्ला थियो, अहिले चाहिँ नागरिक उन्मुक्तिलाई भन्ने कुरा छ। त्यो अहिले एकजना नआएको कारणले बोर्डमा पूर्णता नै प्राप्त भएको छैन।
भनेको काङ्ग्रेसको प्रतिनिधि छैन त्यसमा,
एकजना काङ्ग्रेसको विज्ञ सदस्यको रूपमा यज्ञनारायण आचार्य आउनु भएको छ र अब थप एकजना आउनु पर्ने आउनु भएको छैन। त्यसकारणले हामीसँग अहिले वनको प्रतिनिधि हुन्छ, मालपोत कार्यालयको प्रतिनिधि हुन्छ, जिल्ला प्रशासनको हुनुहुन्छ, जिल्ला समन्वयको हुनुहुन्छ। त्यसकारणले यी साथीहरूबाट यी चाहिँ कर्मचारी साथीहरूसँग बसेर छलफल गरेर हामीले चाहिँ यो कामहरूलाई अगाडि बढाएका छौँ। वनको प्रतिनिधि हुन्छ। कतिपय जटिलताहरू हामीलाई छन्। अहिले पनि के छ भन्दाखेरि हामीले जहाँ कामलाई अगाडि बढाएका छौँ त्यहाँ जहाँ वन जंगलको क्षेत्र नै पर्दैन, क्षेत्राधिकारभित्र नै पर्दैन, तर जहाँ नाप्यो त्यहाँ चाहिँ वनले पत्र काट्ने गरेको छ, एउटा खालको चाहिँ तनाव सिर्जना गरेको छ। होइन, हामीले चाहिँ सूचनाका लागि मात्रै गरेका हौँ भन्ने उनीहरूले जवाब दिने गरेका छन्। कतिपय सन्दर्भमा वनले हामीलाई समस्या पारेको छ, तर हामीले के भनेका छौँ भने वन ऐनलाई हेरेर होइन, भूमि ऐनलाई हेरेर काम गरौँ। त्यसकारणले अहिले तपाईँले वन ऐनलाई हेर्नुभयो भने त्यसले काम पनि गर्दैन। जस्तो भालुबाङ बजारलाई व्यवस्थित गर्ने कि नगर्ने, जहाँ पानी छ, बत्ती छ, सबै चिजको सुविधा दिएको छ, हो टोटल वनमा पर्छ।
तर भालुबाङ बजार वनमा पर्छ।
तपाईँको हापुरेकै कुरा गर्नुहुन्छ भने पुरन बबई गाउँपालिकाको हापुरे बजारभित्र वनभित्र पर्दछ, त्यसलाई हामीले वन भन्न सक्छौँ र सक्दैनौँ। यस्तो धेरै जटिलताहरू दाङमा देखिएका छन्, काम गर्नलाई गाह्रो देखिएको छ। त्यसकारणले यी सबै कुराहरूलाई संशोधन गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भनेर नै अध्यादेश संसदमा पेश भएको छ। अहिले अध्यादेश भन्दा पनि अहिले विधेयकको रूपमा पेश भएको छ। हिजो अध्यादेश आएको थियो, अध्यादेश हिजो पारित भएको भए यो समस्या आउनु थिएन। अध्यादेश पारित नहुँदा फेरि अहिले विधेयकको रूपमा त्यसलाई संसदमा टेबल गरिएको छ। त्यो पास भएर आयो भने कामलाई सहजता हुन्छ भन्ने कुरा मलाई लाग्यो।
भनेको भालुबाङ बजार र दाङको पश्चिम दाङको हापुरे बजार जो
धेरै ठाउँ त्यति मात्रै होइन, यही तुलसीपुर
लगायतका ठाउँहरू वन जंगलभित्र पर्छन्।
होइन? अब यहाँबाट नापजाँच गरेर तपाईँले पठाउनुहुन्छ, तिनले लाल पूर्जा पाउँछन् त?
यस्तो छ, मैले भने नि सबै ठाउँको हाम्रो अहिले अध्यादेशमा के आएको थियो भन्दा वन जंगल क्षेत्रभित्र 10 वर्ष 15 वर्षदेखि पहिलेदेखि बसोबास गरेका मान्छेहरूलाई व्यवस्थापन गर्नका लागि अध्यादेश आएको थियो। त्यो अध्यादेशमा स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि 10 वर्षदेखि पहिले बसोबास गरेका मान्छेहरूलाई व्यवस्थापन गर्नका लागि त्यो अध्यादेशले काम गर्ने थियो। त्यसमा के छ भन्दाखेरि पहिला त्यो जग्गाको नाप नक्सा गर्ने, त्यो जग्गा नेपाल सरकारको नाममा जाने, नेपाल सरकारको नाममा गइसकेपछि त्यो जग्गा फेरि जसले जोतभोग गरेको छ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि त्यो जग्गा फेरि ती सम्बन्धित मान्छेहरूलाई उपलब्ध गराउने गरी अध्यादेश आएको थियो। तर अहिले त्यो पास हुन सकेन। त्यसकारणले अब विधायकको रूपमा संसदमा पेश गरेको छ, पास होला जस्तो मलाई लाग्छ। पास हुन्छ र त्यो आउँछ। त्यसपछि कामलाई
भनेको त्यो अध्यादेश पास भएपछि मात्रै यो काम सुरु हुन्छ, उसो भए यसले पूर्णता पाउँछ होइन?
होइन, अन्य ठाउँको त काम भइरहेको छ।
अन्य ठाउँ कामकाज भइरहेको
जस्तो मैले तपाईँलाई अर्को कुरा भने, अहिले म राप्तीको लालपूर्जा बाँड्दैछु नि त, म गढवाको बाँड्दैछु, लमैको बाँड्दैछु, म राप्ती अब बबैको पनि बाँड्दैछु नि त, बबैको पनि अब अन्तिम चरणमा पुग्दैछ।
मतलब तपाईँको हातबाट वितरण हुन्छ त्यो
हुन्छ नि, ढुक्क हुन्छ।
होइन? मैले
अबको 20 दिनपछि लमैमा, अब यो 15 दिन, भोलि मैले 15 दिने जग्गा दर्ताका लागि बोलाउँदैछु, भोलि बैठक राखेको छु मैले। त्यसपछिको काम भनेको मेरो पूर्जा वितरण गर्ने हो। म दाङमा पहिलो पटक मैले अधुरा अपुरा होइन, नयाँ पूर्जा वितरण गर्दैछु। त्यस कारणले पूर्जा तयारी अवस्थामा म ल्याएर आइसकेको छु।
पूर्जा तयारी अवस्थामा छन्,
अस्ति काठमाडौँ गएर मैले पूर्जा समेत ल्याएर आइसकेको छु। त्यस कारणले म पूर्जा वितरण गर्नका लागि आतुर छु। म त्यही गतिमा कामलाई अगाडि बढाएको छु। तपाईँ ढुक्क हुनुहोस्। वन जंगल क्षेत्रलाई भोलि कुरा गरौँला, अन्य सबै ठाउँ त वन जंगल होइन नि, सबै ठाउँ त गौचरण होइन नि,
जहाँ वन जङ्गल छैन त्यहाँ खाले पाउने कुरा भयो, जहाँ वन जङ्गल छ त्यसको लागि त अध्यादेश पास हुनु पर्यो
होइन। अहिले तत्कालका लागि होइन, नेपाल यो भित्रको ऐनलाई टेकेर काम गर्ने हो नि हामीले त। ऐनभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर त मैले काम गर्न मिल्दैन।
होइन? अध्यादेश त फेल भइसक्यो, पासै हुन पाएन नि,
होइन, आउँदैछ त, संसदमा पेश भइसक्यो नि। त्यस कारणले यो ऐन त पास हुन्छ नि त। पास भएर आइसक्यो भने हामी त्यो कामलाई अगाडि बढाउँछौँ। म तपाईँलाई एउटा कुरा भन्छु, स्वास्थ्य, शिक्षा, सडक, पूर्वाधार सबै चिज दिन सक्ने बाटो बनाउने, अनि त्यसपछि एउटा बजारलाई व्यवस्थित भइसकेको बजारलाई बन्छ भनेर रोक्न मिल्छ? जहाँ पात पतिङ्गरै खस्दैन, जहाँ बुट्या नै छैन, अनि त्यो ठाउँलाई वन जंगल भन्न सक्नुहुन्छ तपाईँ? त्यस कारणले त्यो ऐनमा संशोधन हुन्छ र काम अगाडि बढ्छ, कुनै चिन्ता छैन।
कुनै चिन्ता छैन।
ढुक्क हुनुहोस्।
अबको 15 दिन पछाडि हुकुम बस्नेतले लाल पूर्जा वितरण गर्नुहुन्छ।
नेपालको संविधानले, नेपालको कानुनले पनि के भन्छ भने कुनै पनि नागरिक बिना जग्गाको हुनु मुलुकी ऐनले दिएको अधिकार हो त्यो। सडकमा मान्छे बसिरहेछ वन जंगल भनेर अनि सबै ठाउँ रोक्न मिल्छ? मिल्दैन। त्यस कारणले हामीले के भनेका छौँ भने भालुबाङ बजारलाई तपाईँको आज चाहिँ के अरे वन जंगल भनेर रोक्न सकिन्छ? त्यत्रो मानव बस्ती भइसक्यो, त्यति ठुला घरहरू बनिसक्यो, त्यो घर भन्दा किन वन जंगल देखिएन? त्यहाँ पानी दिँदा किन वन जंगल देखिएन? त्यहाँ बत्ती दिँदा किन देखिएन? अनि वन जंगल छ भनेर त्यत्तिकै राख्न मिल्छ? मिल्दैन। त्यस कारणले हरेक ठाउँका कुराहरू छन्, दिनुपर्छ सरकारले, त्यसलाई राज्यको दायित्व हो त्यो, राज्यले आफ्नो दायित्व पूरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो लाल पूर्जा वितरण गर्ने बेला भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई प्रायोरिटी हुन्छ कि अथवा अव्यवस्थित बसोबासीलाई पहिला कहिले पाउनु?
होइन, पहिलो हाम्रो कार्यविधिमै छ, हामीले हाम्रो कार्य गठन आदेशमै हाम्रो के छ भन्दाखेरि पहिलो प्राथमिकता हामीले भूमिहीन दलितलाई पूर्जा वितरण गर्छौँ, अहिले हामीले गर्दैछौँ। त्यसपछि भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई मात्रै हामीले पहिलो प्राथमिक राखेका छौँ। हामीले त्यो तेस्रो वर्षको काममा मात्रै अव्यवस्थित बसोबासीको कुरालाई अगाडि बढाउँछौँ। पहिलो वर्ष हामी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई मात्रै अगाडि बढाएका छौँ। अहिले मैले लमैको कान्छी टोलमा वितरण गर्ने, त्यहाँ दलितहरूको बस्ती थिएन, त्यहाँ सबै चाहिँ भूमिहीन सुकुम्बासीहरू, त्यो भूमिहीन सुकुम्बासीलाई हामी वितरण गर्दैछौँ। हाम्रो टार्गेट भनेको के हो भन्दाखेरि जसको जमिन छैन ती मान्छेहरूलाई हो। आज देशमा चाहिँ के अरे जमिन नभएका मान्छेहरू सडकमा सुत्ने अवस्था भएको छ। हामी त्यो लक्षित वर्गप्रति हामी आफ्नो कामलाई अगाडि बढाएका छौँ। त्यसकारणले पहिलो प्राथमिकता भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले जग्गा प्राप्त गर्छन्, त्यसपछि मात्रै भूमिहीन सुकुम्बासी अरे अव्यवस्थित बसोबासीहरूको काम हामीले सुरु गर्नेछौँ। यो कुरामा म तपाईँलाई ढुक्क हुनु
भनेको दोस्रो चरणमा चाहिँ अव्यवस्थित बसोबासीले पाउँछन्।
हो एकदम।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त अझै भन्नु पाए हुन्थ्यो भन्दैछ, के लागेको छ?
म के भन्न चाहन्छु भने दाङमा झन्डै 70,000 को हाराहारीमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको अवस्था छ। म यी सबै मान्छेहरूलाई व्यवस्थित गर्नका लागि दिनरात खटिरहेको छु। यो काममा म अत्यन्त लगनशील भएर लागिरहेको छु र म निकट भविष्यमै केही दिनमै भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका हातमा पूर्जा थमाउने गरी कामलाई व्यवस्थित गरेर अगाडि बढिरहेको छु। र आज तपाईँले मलाई जुन खालको यो रेडियो प्रकृति एफएममा मलाई बोलाएर जुन खालका कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब 35 दिने सूचना प्रकाशनको लागि हामी अगाडि बढिरहेका छौँ। यसमा आम रूपमा हिजो लगत संकलन गर्दा छुटेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सूचनालाई ध्यानमा दिएर सबैले लगत संकलनमा छुटेकाहरूले लगत संकलनको कामलाई अगाडि बढाउनका लागि आफ्नो नाम इन्ट्री गर्नका लागि सबैलाई आह्वान गर्दै गर्न चाहन्छु। धन्यवाद।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अलिकति।
भूमि समस्या समाधान आयोग दाङका अध्यक्ष हुकुम बहादुर बस्नेतसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।